दर्शकबिन, त्रिशुली नदिले भर्खरै मात्रै 65 जना बगायो। बगाएपछि डुङ्गाले के गर्यो त दर्शकबिन? तपाईँहरू 65-70 जना लगेकोमा कतिजना बाँच्न सफल भए त? बाँच्ने मान्छे प्रत्यक्ष लाइभमा छौँ दर्शकबिन। त्यसकारणले यो त्रिशुली नदीले दुईटा बस झरिसकेपछि डुङ्गा तैनात गरिएको छ, तर बच्न सफल कति भएर कतिको मृत्यु भयो भनेर हामी यो भिडियोमा बताउनेछौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म सक्दो सेयर गर्नुहोला। हेर्नुहोस्
दर्शकबिन, हेर्नुहोस्, यहाँनिर यो खोलाले खालखालको चिजहरू बगाएर ल्याउँदैछ। तपाईँले हेर्नुहोस्, यो रातो चिज के हो यो? हेर्नुहोस् त, आफैमा हेर्नुहोस् त, यस्तो चिजहरू अनौठो अनौठो किसिमका चिजहरू बगाएर ल्याउँदैछ भने तपाईँ आफै अन्दाज गर्न सक्ने हुनेछ। यो खोला खतरनाक छ। यस्तो भुमरी यो घुमाउने छ त्यसमा। अब जस्तै यस्तो हाम पानीमा हेर्नु है, यो यस्तो यहाँदेखि बगेर यस्तो छाल आउँछ। यो भनेको यस्तो छाल आइसकेपछि होइन, यस्तो ल्याएपछि मान्छेले यस्तो ल्याएपछि यहाँदेखि यस्तो घुमाएर ल्याएपछि यो घुमाउनेमा लान्छ, यस्तो घुमाउँछ क्या। अनि घुमाउनेमा ल्याइसकेपछि मान्छेको के हुन्छ ल? अनि यो बिचमा हालिसकेपछि तपाईँ आफै सोच्नुहोस्। दर्शकबिन, म लाइभमा छु। दर्शकबिन, तिनचुली अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले म लाइभ भिडियो दिँदैछु। एकदम पानी झक्काझक पर्दैछ है यहाँ। मान्छे यो खोलाले कति बगाउँछ, यो शिरदेखि टुप्पासम्मको मान्छेहरू जोगिनु होला।
पुरै टालेको डुङ्गाहरू लगेर बिचरा नेपाल प्रहरी र सशस्त्र प्रहरीले खोजेकै हुन् र सरकारले यो सबैभन्दा ठुलो चाहिँ के गर्नुपर्छ भन्ने खालको कमेन्ट पनि तपाईँहरूले गर्नुहोस्। यो आपद विपदमा देश विदेशमा यस्तो खालको बाढी पहिरो लाँदाखेरि त अर्कै खालको व्यवस्था पनि हुन्छ, तर यहाँ चाहिँ निकै अप्ठ्यारो छ, किनभने यो नेपाल सरकारको पहुँचभित्रको कुरा हो। यो विपत्ति, यो प्राकृतिक यस्तो ठुलो आगो पानीसँग कहिले पनि हामी सक्दैनौँ कि यसमा हेर्नुहोस् त, यसमा डुबेर लाइभ तपाईँले देखाउँदैछु, यसमा डुबेर यति ठुलो आउँदैछ, यस्तो खोलामा डुबेर र डुङ्गा लगेर भेटिन्छ त? त्यत्रो राति गयो कि त्यो बस कुन समय गयो भने राम्रोसँग थाहा छैन र राम्रोसँग थाहा नपाएको कारणले त्यो विषयमा तपाईँले पक्कै पनि कमेन्ट गर्नुहुन्छ। साह्रै दुःखद खबर, 65 जना त्रिशुली नदीमा पसेका बस होइन, बसमा ती सवारहरू को को थिए, घर कहाँ कहाँ थिए, कतिजनाको मृत्यु भयो या सँगै उद्धार भयो या पारीपट्टि निस्के या वारीपट्टि निस्के बालुवाको खानीमा अथवा कहाँ निस्के त? कोही त पौडी खेल्ने जान्ने पनि थियो होला। 65 मात्रै यात्रु हुन्छ र अझै धेरै थप भएको जानकारी यहाँ हामीले पाएको छौँ। एकदम एउटा हाम्रो वर्षाले एकदम 81 सालले एकदम दुःखद एकदम यो दुर्घटना निम्ताको। त्योभन्दा अगाडि सानो सानो दुर्घटना भइरहन्थ्यो र लगिरहन्थ्यो, कति मान्छे लगिरहन्थ्यो, तर यसपालिको आज भर्खरैको मात्रै घटनाले सबै देशमा चिन्तित छ। यो घटना देश विदेशमा हेर्दै हुनुहुन्छ। एकदम ठुलो पानी परिसकेको छ। म त्यसैले छाता ओढ्छु, निकै भिजिसकेको छ। तपाईँले हेर्न सक्नुहुनेछ, लाइभ देखिएको छैन होइन, सबै पीडित भएछ। खोला नालामा नजानु होला बर्खाको बेला। बर्खाको बेला चाहिँ बसहरू गाडीहरू जबरजस्ती ड्राइभरले नकुदाउनु होला, किनभने वर्षाको बेला झ्याम्मै कुन खेर आउँछ र कुन खेर लान्छ भन्ने समय नै थाहा हुँदैन। प्राकृतिकलाई चुनौती नगर्नु होला, प्राकृतिकलाई एकदम डराउनु होला, किनभने अहिले हेर्नु त यस्तो सबै भिजिसके होइन। अब यो खोलामा बसेर म उचित छ धेरै म बस्दिनँ, तपाईँलाई थोरै जानकारीको दिनुको लागि मात्रै आएको हो। यो खोलामा बसेर मलाई पनि बगाएर लान्छ होइन, र मलाई पनि लाइभ गर्दा गर्दै बगाएर लगेको तपाईँले म आफै भिडियो तपाईँले लाइभमा देख्न सक्नुहुनेछ। त्यस कारणले खोला नाला र आगोसँग डराउनुपर्छ। दर्शकबिन, यो भन्नु आएको म चाहिँ एउटा सन्देश दिनु आएको हो, जहाँ त्रिशुली नदीमा दुईटा बस खस्यो, रातो बस, र भेट्यो भने पनि हुन्छ। एउटा चोइटासम्म भेटेको छैन, एउटा बसको चाहिँ भेटेको छ, यो अर्को बसको त चोइटासम्म भेटेको छैन। त्यसमा 65 सवार त झन् के भयो होला, कहाँ कहाँको थिए, कस कसका छोराछोरी थिए, कति विद्वान थिए या के थिए, कति पीडितमा परेछ, कति दुःखमा परेछ। सबैभन्दा पहिला त बसमा बस ड्राइभर लगायत सम्पूर्ण चाहिँ गाउँका या सहरका कहीँ पनि झरनामा यस्तो सेल्फी खिच्दा खिच्दै एक परिवारको 8-9 जना बुवाको इन्डियामा तपाईँले लाइभ देख्नु भएको थियो भने नेपालमा त झन् धेरै डाँडा काँडा खोला नाला छ। त्यस यस्तो खोला नाला म आएर लाइभ बनाएँ नि, कतै टिकटक बनाएर पनि यो खालको दिएर पनि भाइरल भएको छ। तर म आएर यहाँ तपाईँलाई लाइभ देखाउन कोसिस गरेँ, यहाँनिर उद्धार हुँदैछ भनेर मैले खबर दिनु खोजेँ, भरे यहाँदेखि नै हामीलाई पनि लान सक्छ है। अनि यस्तो खालको तपाईँ हामीले के अरे हेलचेक्राइ गऱ्यो भने यो खोला लाइभ खोला यो बगिरहेछ होइन, मैले त्यतिकै भनेको होइन, लाइभ खोला बगिरहेछ, यो समुद्र जस्तै बगिरहेछ। यस्तो खोलाले हामीले के अरे ख्याल गर्दै गर्दैमा लान सक्छ है। तपाईँ सहरबाट गाउँ जानुभएको छ होला, र सहरमा यति ठुलो बाढी आउँदैन होला, तर गाउँघरमा खोलामा त बाढी आउँछ। कतै यस्तो खोला बग्दाखेरि सेल्फी खिच्नु जानुहुन्छ होला, त्यो पनि नगर्नु होला है। त्यस मात्र होइन, खोला नालामा पानी यसरी म छाता ओढिरहेको छु होइन, पुरै यस्तो खोला नालामा माथि के यस्तो खालको धमिलो खोला हेर्नु त अहिले नै अझै बढ्दैछ। यो खोला बढ्ने क्रम अघि यहाँ थियो भने निकै यो सम्म टम्म भइसकेको छ। अहिले निकै पानीको बर्सातले गर्दाखेरि खोला बढ्ने क्रम बढिरहेछ। त्यस कारणले तपाईँ गाडी यस्तोमा पार गर्दै हुनुहुन्छ भने कर्तव्यले भुलेर तपाईँले बिर्सेर पनि आदरणीय ड्राइभर हुनुहुन्छ, उहाँले चाहिँ नलगिन्जेल, उहाँले यात्रा नगरिन्जेल हामी त्यो गन्तव्यमा पुग्न सक्दैनौँ। तर यदि गन्तव्यमा पुग्नु छ भन्दैमा यस्तो जोखिमपूर्ण काम पनि गर्नु हुँदैन। म यो सन्देश दिन आएको। धेरै दुःखद लागेको छ, जहाँ चाहिँ त्रिशुली नदीले 65 जनाको चाहिँ त्यहाँनिर त्यो खोलाभित्र पस्यो र कतिजनाको मृत्यु भइसक्यो, कतिजना उद्धार भयो। केवल 65 जना नै को उद्धार र सुकुशल हुँदा त एकदम गुड। तपाईँलाई के जस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोस्। र यतिजनाको मृत्यु भयो भनेर अहिलेसम्म भन्न सकेको छैन कि अहिले भर्खरै मात्रै भएको घटनाले गर्दाखेरि त्यसको पुष्टि गर्न सक्दैनौँ। धेरैजना चाहिँ पौडी खेल्न जान्ने पनि हुनुहुन्छ यतिको जमानामा, र पनि यस्तो खोलाले बगायो भने पौडी खेल्ने अलिअलि खेल्नेको त कामै छैन। एकदम बाकाटे यो खालको दियो भने कतै बाँच्छन् कि नत्र भने सम्भव छैन। तर कसको मृत्यु भयो भनेर विवरण भने त्यसरी आउँछ। दर्शकवृन्द, तपाईँहरू सचेत रहनुहोला। तपाईँहरू यो बर्खाको बेला एकदम सचेत रहनुहोला। पहिलाको बर्खा जस्तो होइन, यो बर्खा भनेको खतरनाक मौसम विधिले भनेको छ भने तपाईँ भुलेर पनि खोला नालामा र खोलादेखि गाडी पार गर्ने र अलिअलि खोला सानो आउँदैछ भने पनि गाडीले पार गर्ने कोसिस भने नगर्नुहोला भन्दै तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। म लगातार तपाईँलाई अपडेट दिन्छु। यहाँनिर अब कतिजनाको मृत्यु भए, कतिजनाको चाहिँ के भयो, अझै थप 65, 65 जना भन्दा पनि अझै धेरै हुन सक्ने अन्दाज छ। अन्दाज मात्रै हो, अझै धेरै छन् यहाँ भन्ने खालको यहाँनिर प्राविधिक सिस्टमले ल्याएको छ। यहाँ अझै धेरैजनाको मृत्यु भएको अथवा नभएको तथ्य पुष्टि नभएकोले भर्खरको घटनाले गर्दाखेरि यो खोलामा चाहिँ कहिले पनि भुलेर नजानु होला भन्ने सन्देश दिँदै म दोस्रो भिडियोमा तपाईँलाई कतिजनाको कहाँ कहाँको कसको छोराछोरी के भए यस्तो दुःखमा भने तपाईँलाई म पक्कै नै जानकारी गराउने।